गायक बालचन्द्र बरालले गरे सुटुक्क दोस्रो बिहे।
तपाईँहरूले किन सुटुक्क बिहे गर्नुभएको? कोही साथीभाइहरूलाई पनि खबर गर्नु भएन, एकाएक सामाजिक सञ्जालमा चर्चा मात्रै भयो बालचन्द्रले दोस्रो बिहे गरे भनेर मात्रै।
ओ my God, ल
भन्नुहोस् अब।
भन्नुहोस् अब बालचन्द्र बरालको श्रीमती भइरहँदाखेरि कस्तो अनुभव भयो?
हो नि त, अनि उहाँले हो नि त बिहे गर्ने, मैले होइन नि त, त्यही भएर।
तिमी बेहुली भएपछि तिमीले भन्न पर्दैन।
बालचन्द्रको बिहेमा पुगेकी रेनुकाले पनि बिहे गर्ने उमेर भसैन भन्दै खुलाइन् यस्तो रहस्य।
अझै उमेर भएको छैन, केटकेटी नै छु, त्यो भएर मलाई हतार छैन।
अनि यो माग त कर्दैन नि, रेनुकाको त माघमै बिहे हुन्छ भन्ने हल्ला छ नि बजारमा।
यो माग गर्दैन,
बिहे गर्ने केटाको खोजिमा रेनुका।
सबै कुरा रेडी छ, केटा भएको छैन।
बालचन्द्र भेनालाई अझ विशेष बधाई छ, आज बेहुला बन्नुभएको छ।
ओ my God, के को होला?
बेहुला बनेको तस्बिरहरू अहिले सार्वजनिक भएका छन्, भाइरल भइरहेका छन् होइन। तपाईँले दोस्रो वैवाहिक जीवनको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद भनिहाल्नुभयो।
बालचन्द्र सर, किन हो सुटुक्क दोस्रो बिहे गर्नुभयो नि?
अब विवाह पनि के हेर्नु, झ्याली पिटेर गर्नु भएन, दोस्रो बिहा पहिलो भए पो,
पहिलो भएको धमधम भएको छ बजाउनु, त्यही पनि बेहुला एक्साइटेड भएर सततै पर्छ।
पहिलो भए पो सबैलाई हल्ला फिजाउनु होइन। म टिकटकमा हालिदिइहालेँ, बर्बाद भयो।
अनि पछिल्लो समय त कलाकारहरूले सुटुक्क बिहे गरेका खबरहरू त सुन्नेको थियो, पछि मात्रै पोस्ट गरेको थाहा थियो। तपाईँले पनि त्यसै गर्नुभयो होइन, सुटुक्क गर्नुभयो अनि सामाजिक सञ्जालमा आफैले प्रचार गर्नुभयो।
होइन, मैले त आजै गरेको, आजै हालेको, आजै टुङ्गियो मेरो बिहा त।
यता चाहिँ
होइन र?
हो
तपाईँहरूले किन सुटुक्क बिहे गर्नुभएको? कोही साथीभाइहरूलाई पनि खबर गर्नु भएन, एकाएक सामाजिक सञ्जालमा चर्चा मात्रै भयो बालचन्द्रले दोस्रो बिहे गरे भनेर मात्रै।
ओ my God, ल
भन्नुहोस् अब।
भन्नुहोस् अब बालचन्द्र बरालको श्रीमती भइरहँदाखेरि कस्तो अनुभव भयो?
हो नि त, अनि उहाँले हो नि त बिहे गर्ने, मैले होइन नि त, त्यही भएर।
तिमी बेहुली भएपछि तिमीले भन्न पर्दैन।
अनि हजुरले भन्नु न।
बेहुली बन्दाखेरि कस्तो अनुभव गर्नुभयो भन्नु? आज
कथाले मागे पछाडि सुटुक्क बिहे गऱ्यौँ अनि क्या आज हामीले।
कस्तो लागिरहेको छ नि बालचन्द्र बरालको श्रीमती बनिरहँदाखेरि?
ओ my God,
एकदम म एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर यही भनिदिनु त पऱ्यो नि, दुखी छु भन्नु भएन हो कि होइन भन्नु न।
बेहुली हुँदा नि को दुखी हुन्छ र न?
अनि म त एकदम खुसी छु।
माइती घर छोड्दा पनि दुखी हुनु भएन?
होइन अब त्यो त छुट्टै छ कि, तर खुसी नै छु, छोड्नै पर्छ।
खुसी हुनुहुन्छ। बालचन्द्र बराल अब कता, बालचन्द्र भेनाले चाहिँ अब कता लैजाने हो त कान्छी श्रीमतीलाई आज?
घर कहाँ लाने हो र? घर लाने, घर गइसकेपछि ल तिम्रो बुढालाई बोलाऊ भन्ने, जाऊ भन्ने।
कस्तो एक दिनको लागि मात्रै हो विवाह?
होइन, सुटिङ अवधिभरि थियो, अब सकियो।
यो सुटिङमा पो तपाईँहरूले बिहा गर्नुभएको?
ओ हजुरले त साँच्चै भन्ने सोच्नुभयो क्या हो?
अनि हामी त साँच्चीकै बालचन्द्र बरालले दोस्रो बिहे गर्नुभयो भनेर।
रिलमा हो, रिलमा हो, रियलमा होइन।
कस्तो हुँदो रहेछ दोस्रो पटक
म धोका दिँदिनँ। तर चाहिँ यस्तो हो, त्यो सुटिङ सेटमा बस्दाखेरि त्यो बेहुलाको ड्रेसअप लाउँदा अनि त्यो प्रक्रियाहरू पुरा गर्दा हुन्छ नि, त्यो अब जुन विवाहमा गर्नुपर्ने नित्य कर्महरू गर्दाखेरि चाहिँ कता कता साँच्ची ओहो यस्तो भइदियो भने के हुन्छ होला भन्ने चाहिँ मनमा फिल भइरहेको थियो। तर चाहिँ त्यो वास्तविकता होइन नि भन्ने फेरि एकैछिनमा फेरि वास्तविकता होइन, सुटिङ त हो भन्ने पनि लागिरहेको थियो फेरि।
ड्रेसअप लाउँदाखेरि चाहिँ साँच्चीकै बिहे गरेछु भन्ने आभास भयो तपाईँलाई?
हो हो हो, त्यो घुम्दाखेरि अब हुन्छ नि, तिन फेर घुम्दाखेरि अनि सिन्दुरहरू लगाउँदाखेरि जग्गामा हुन्छ नि होम बस्दाखेरि चाहिँ ओहो यस्तो भयो कि नि होला भन्ने चाहिँ फिल भइरहेको थियो।
कतै कतै साँच्चीकै बिहे पो गरेछु कि भन्ने त आभास गर्नु भएन?
यस्तो भयो भने के हुन्छ होला भन्ने भइरहेको थियो।
हजुर।
अनि घरको बुढीले नि कस्तो मन त, मेरो मन त कस्तो कस्तो लाग्यो मलाई भन्दै थियो फोटो देखेर।
ए घरको भाउजूसँग पनि कुरा भयो फोटो देखेपछि?
फोटो पहिल्यै पठाइदिएको नि गाली खान्छु भनेर।
यो जोडी जुराउने चाहिँ आज मेन लमी भनेको चाहिँ रेनुका हुनुहुन्छ होइन? अरूको जोडी जुराउने, आफ्नो जोडी चाहिँ कहिले जुराउने अब?
ओके रेनुकाजी भनिदिनुहोस् आज।
मेरो जोडी पनि एलिनाको चाहना अनुसार म अलि छिटै जुडाउँछु। अहिलेलाई भने अब सुटिङहरूमा मात्रै जोडी जुडाउँदा र अरूको जोडी मिलाउँदा ठिक्क छ मलाई।
तपाईँ आफ्नो लागि पनि समय छुट्याउनु पऱ्यो नि, सधैँ अरूको जोडी जुराइदिएर हुन्छ?
होइन ठिक छ, मेरो अझै उमेर भएको छैन, केटकेटी नै छु, त्यो भएर मलाई हतार छैन।
अनि यो माग त कर्दैन नि, रेनुकाको त माघमै बिहे हुन्छ भन्ने हल्ला छ नि बजारमा।
यो माग गर्दैन, बर्थडे मनाइन्छ, बिहे चाहिँ हुँदैन।
हजुर।
यो माग नकर्दै बर्थडेको केक काटिन्छ, तर बिहे चाहिँ अलिक गाह्रै छ।
अनि स्पेसल मान्छेले केक काट्ने हो रे भन्ने छ फेरि चर्चा।
अब त्यो मलाई थाहा हुन्न, मलाई भन्दा बढी हजुरलाई थाहा हुन्छ। अब त्यो हजुरलाई थाहा पाएको भए होला, तर मलाई चाहिँ म एकदम अननाउन छु यो विषयमा।
हजुर। ओके, आज जोडी बनाइदिनु भयो बालचन्द्र बरालको, दोस्रो बिहे नि गराइदिनु भयो तपाईँले।
हजुर, बालचन्द दाईको पनि दोस्रो बिहे, साथमा हिजोसम्मको बुहारी, आजकी भाउजूको पनि दोस्रो बिहे।
ओके, भने कथावस्तु त्यस्तै खालको थियो आज, उहाँहरूलाई बेहुला बेहुलीमै उतार्नु पर्ने।
यस कथाले हजुर बेहुला बेहुलीको आज विशेष भूमिका थियो, त्यो हुनाले अलिक विशेष मान्छेलाई नै बेहुला बेहुली बनाएँ मैले।
ओ my God,
हजुर।
अब मैले यति बेला एकदमै धेरै मिस गरेँ, जसको लय शब्द स्वर थियो, उहाँ नै हामीसँग हुनुहुन्न आज, रबिन लामिछाने।
हजुर।
अनि रबिनजीले मैले गाएको गीत जस हामी धेरैजनाको सहकार्यमा भयो। सुमन दाई, बालचन्द्र दाई, निरुता, सपना, शरद लगायत मेरो अङ्कल आन्टी सबैजना एकदम मलाई साथ दिनुहुने, सबैलाई विशेष धन्यवाद। त्यही हो।
भनेको यो चाहिँ बिल्कुल नयाँ पञ्चेबाजा गीतको सुटिङमा कैद गरेका दृश्यहरू हुन्, फोटाहरू हुन् होइन आज?
थिए।
हजुर, गीत अलि पुरानो, भिडियो नयाँ। हजुर हजुर,
तपाईँहरू रबिन लामिछाने र तपाईँले गाउनुभएको, कलाकारहरू चाहिँ धेरैले अभिनय गर्नुभएको छ, के के हो?
6 जनाको अभिनय भयो।
ओके, तपाईँको चाहिँ के रोल छ नि आजको गीतमा?
मेरो त गायिका मात्रै
कि लमीको रोल छ कि?
होइन, मेरो म खै गायिका पनि अब अलिअलि कता कता नाच जस्तो गरेको छु, ढङ्ग नभई नभई
ओ ओके, लिपसिङ दिनुभएको छ।
लिप्सिन दिएको छु। हजुर,
कतै अरूको बिहे गराइदिँदाखेरि आफ्नो चाहिँ बिहे गर्न पाए हुन्थ्यो भन्ने रहर चाहिँ लाग्दैन मनमा?
नाइ अब अरूको देखेरै अब खासै बिहे गरेको जोडीहरू खुसी देखाएको छैन, त्यो भएर रहर छैन मलाई।
कि अगाउनु भयो अरूको जोडी देखेर?
अरू बिहे गरेको जोडी मैले कोही खुसी देखाएको छैन है।
हामी खुसी छौँ, हामी यहाँ दुईटा गरेर त खुसी छौँ।
त्यो दुईवटा गरे खुसी हो त है, खै थाहा भएन।
अनि
जस मलाई त्यस्तो हतार छैन।
I'm so happy.
बाजा बज्दा कता कता रहर त अफकोर्स लगाइहाल्छ, तर बिहे गरौँ भन्ने हतार छैन।
हजुर छैन। ओके, तपाईँसँगै सुमनजी पनि प्ले हुनुभएको छैन आज म्युजिक भिडियोमा?
हजुर हजुर, हुनुभएको छ।
के तपाईँहरू दुईजना जोडी भएर प्ले हुनुभयो कि के हो?
हजुर, जोडी भएर प्ले भएको छ। आज हाम्रो दुईवटा गीतको पनि थियो सुटिङ, एउटा सुमन दाइले र मैले नै गाएको पनि थियो।
हजुर,
सुमन दाई पनि हुनुहुन्थ्यो। जस दाई अहिले आफ्नो कामले निस्किसक्नु भएको छ, दाईलाई पनि मिस गऱ्यौँ हामीले यति बेला।
भनेको दुला दुलैको लुगा चाहिँ तपाईँहरूले लगाउनु भयो भने दुईजनाले?
लगाइएन।
लगाइएन।
मलाई चाहिँ बिहे अघि दुलै बन्न खासै मन छैन, नत्र बन्थ्यो होला। बिहे अब एकैचोटि दुलैको रूप चाहिँ बिहेमै देखाइदिने भनेर लगाइएन।
ओके, सपनाजीको चाहिँ के छ आज यो म्युजिक भिडियोमा भूमिका चाहिँ? के तपाईँ पनि मोडलिङमै देखिनु भएको छ?
आफै बोल्नु पर्यो।
हजुर हजुर
कस्तो भयो नि यो टिमसँगको सहकार्यहरू त एकदम लाइभ दोरीका जल्दा बल्दा सुमन परियार, बालचन्द्र बराल, रेणुका भट्टराईदेखि लिएर जम्बो टोली नै हुनुहुँदो रहेछ यहाँ त आज।
हजुर, एकदम रमाइलो भयो उहाँहरूसँग।
रमाइलो भयो।
हजुर,
किन धेरै बोल्न तपाईँ लाज मान्नु भयो कि अथवा बेहुलाको आडैमा बसेर हो कि के हो यो चाहिँ?
मेरो फर्स्ट टाइम हो नि त, अन्त म एकदमै नर्भस भइरहेको छु कि, अनि त्यही भएर मलाई एकदमै।
नर्भस हुनुभएको छ होइन? तपाईँ पनि ओके यही टिममा जोडेर आज म्युजिक भिडियोमा प्ले हुनुभएको छ। अरू केही छ भन्नुपर्ने?
अरू विशेष केही पनि छैन। मेरो मायालाई अनि उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु मलाई जोड दिनुभएकोमा।
केही छैन।
अरू त के भनौँ,
हजुर, के तपाईँ चाहिँ विवाह भइसकेको हो कि विवाह गर्ने बाँकी हुनुहुन्छ?
बाँकी नै छ अझै।
बाँकी नै छ। रहर लाग्दैन यसरी साथीभाइहरूको विवाहमा आउँदा नाच्दा होइन, सँगैका साथीहरूको छोराछोरी खेलाउँदाखेरि आफूलाई कतिको रहर लाग्छ नि?
खै अहिलेसम्म त्यस्तो रहर भनेर लागेको छैन,
हजुर,
अब पछि हेरौँ के हुन्छ।
ओके,
समयले जुराउँछ,
टिकटकतिर निकै फेमस हुनुहुन्छ होइन, सबैले रुचाउनु भएको छ, तपाईँको भिडियोहरू पनि धेरैले हेर्नु भएको छ। सम्भवतः आज पनि बालचन्द्र बरालसँगको त्यो टिकटक भिडियोहरू असाध्यै रुचाउनु भएको थियो। यता कता अरूको जोडी देख्दाखेरि चाहिँ रहर चाहिँ मनमा चाहिँ कतिको लाग्छ नि, ठ्याक्कै भनिदिनुहोस् त आज,
छैन त्यस्तो रहर लाग्ने त केही पनि
कि अगाउनुहुन्छ अरूको जोडी देखेर?
नै। अब
बिस्तारै रहर गर्नुहोस्, पुसमाघको महिना छ।
अगाएको पनि छैन, बेला हुँदैछ होइन,
ए उमेर पुगेको छैन भनेर बुझौँ।
उमेर पनि पुग्यो, अब सबै कुरा रेडी छ, केटा भए छैन।
पुग्दै पुग्दै छ उमेर।
अब तपाईँ कहिले हो त यता कता मिलाइदिनु हो? तपाईँले त मिलाइदियो हो त अनि।
उसको मिलाइदिएको छु मैले, अब खासै 2-3 महिना गर्दैन होला सायद सपना गर्ने है।
ए
मेरो विचारमा 81 साल गर्दैन।
81 साल कट्दैन भनेपछि जन्ती बाख्रा झोला खान पाइने भयो।
हजुर, जन्ते बाख्रो कहाँ खानुहुन्छ दाइ? लु दाइजो लिएर जानुपर्छ उसको बिहेमा।
केटाकोमा त खान पाइयो नि त,
तपाईँलाई केटाको निम्ति आउँदैन, तपाईँ केटीबाट जाने
होइन? आउन नि त सक्छ नि, के थाहा त अनि।
अनि चेलीकोमै खानु नि त, पैसा तिरेर मजाले गर्दा दिएर खानुहोस् के हो।
आउँदैन तपाईँले न। पैसा तिरेर खानु न। हजुर, पैसा दिने कुरामा काम हात नकमाउनुहोस् नि दाइ।
ओके, हस् ल, ओके। त बालचन्द्र सरसँग
अघि बढ्नुहोस् हजुर।
ओके ल,
थोरै जोड्यौँ, गीत सुनौ पहिला, के छ आजको नयाँ गीत सुन्न मिल्छ?
आजको गीत त अब एकैचोटि हामी युट्युबमा आएपछि मात्रै सुन्नेछौँ।
हजुर
अहिलेलाई चाहिँ धन्यवाद। म चाहिँ निस्किन्छु एकछिन, दाइ भाउजूसँग कुरा गर्न हजुरहरू है, अलिकति बिजी छु। गीत चाहिँ आज नगर्ने नगाउने, अरू अरू दाईको प्रस्तुति सुन्न पाइयो है, तर आजको गीत चाहिँ पछि नै सुनौला।
हजुर, ओके, कहिले आउँछ नि गीत?
अब यो पुसको महिना छ, यो पुसमा खासै बिहे हुँदैन, त्यो भएर माघ लाग्दा साथ रिलिज गर्छौँ हामी फर्स्ट विक।
हजुर हजुर, भनेको माघ महिनामा पञ्चेबाजा नचाउने गीत तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ।
एकदमै।
ओके, कुनै गीत सुनाउनु एउटा पञ्चेबाजाको, अब आजको नसुनाए पनि तपाईँको अरू पनि छ नि त पञ्चेबाजा गीतहरू।
पञ्चेबाजा कति भन्नु सधैँ है।
ओके, त्यही छ हिट अनि।
पशुपति शर्मा दाइले र मैले गाएको। अब मेरो बिहे भएको छैन भन्ने नै कुरा चल्छ जहाँ पनि।
आउँदैछ भनेर गाएँ।
अब त्यही विषयमा म अलिकता पञ्चेबाजा लभर पनि हो, त्यही भएर मेरो धेरै गीतहरू पञ्चेबाजासँग आधारित नै हुन्छ।
हजुर।
ओके। गर्न मन हो उमेरमै बिहे त, केटा खोजी बाबाले दिए त, म त ठिटी गाउँले, हे म त ठिटी गाउँले, बिहे गर्छु भनेको यो साल नि नगर भन्छन् बाउले। Thank you,
okay okay, थोरै अब बालचन्द्र सरसँग दिउँ।
bye.